नमस्ते सबैजनालाई। आज जेठ 4 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 2.79 अङ्कले घटेको छ, 0.10%ले मार्केट आज घटेको छ। 2609.5मा मार्केट आज क्लोज भएको छ। मार्केट घट्दै गर्दा भोल्युम पनि 8 अर्ब प्लसको भोल्युम आएको छ र मार्केट घट्दै गर्दा एडभान्समा 100वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 145वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा एकवटा कम्पनीको प्राइस चेन्ज भएको छैन। र टप गेनरमा OMPL, CHL, WNLB, NRIC, BHPL देखिन्छ भने टप लुजरमा CRBL, NMIC, GRDBL, Crest, UPCL देखिन्छ। र टप टर्नओभरमा NRIC, NRN, रादी, UPCL र HRL देखिन्छ। र हामीले छुटाउन नहुने भनेको यो टप भोल्युम हो। टप भोल्युममा चाहिँ NGPL, UPCL, रादी, NRIC, HRL देखिन्छ। HRL किन देखिरहेछ त्यसको बारेमा पनि हामी अहिले डिस्कसन गरौँला। बाईको लागि वाचलिस्ट पनि हुनसक्छ HRL, त्यसको बारेमा अब हामीले डिस्कसन गर्नेछौँ। र नेप्सेको कुरा गर्दाखेरि आज नेप्से डोजी टाइपको क्यान्डल बनेको छ। यो डिमान्ड जोनमा डोजी टाइपको क्यान्डल बन्नु भनेको पोजिटिभ कुरा नै हो। र एकचोटि भोल्युम लगाएर हेरौँ। मार्केट आज 2 अङ्कले घटेको छ र पनि क्यान्डल चाहिँ ग्रिन बनेको छ। क्यान्डल चाहिँ ओपनिङ र क्लोजिङको आधारमा बन्छ। मार्केट प्लस अथवा माइनस चाहिँ हिजोको क्लोजिङसँग हुन्छ। र मार्केट आज 2 अङ्कले घट्दै गर्दा भोल्युम पनि 8 अर्ब प्लसको भोल्युम आएको छ। यो मार्केटले डबल बटमको प्याटर्न बनाएर माथि जान सक्ने प्रोबेबिलिटी पनि देखिन्छ। यो डिमान्ड जोनमा डबल बटम प्याटर्न बनाएर माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यो डबल बटम प्याटर्नको आसपासमा आएर डोजी टाइपको क्यान्डल बनाउनु भनेको पोजिटिभ कुरा नै हो। र यो एरियामा 2608 बिलो क्लोज हुन्छ भने हामीले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। 2580सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने यो 2500देखि 2445को अर्डर ब्लक छ, त्यो अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ मार्केटको कुराकानी गर्दाखेरि। र सानो टाइम फ्रेममा मार्केटलाई हामीले हेर्छौँ भने पनि अहिले सर्ट टर्म ट्रेड गरेर पैसा कमाउन अहिले एकदम गाह्रो छ। एक दिन एउटा सेक्टर चलिरहेछ, अर्को दिन अर्को सेक्टर चलिरहेछ। त्यति धेरै पैसा कमाउन चाहिँ अहिले मिलिरहेको चाहिँ छैन। एकदम खतरा ट्रेडरै हुनुहुन्छ भने अलिअलि निकाल्न मिल्छ, मन्थली 5-7% निकाल्न मिल्छ, तर त्यति धेरै चाहिँ कमाउन मिलिरहेको छैन। मार्केटले ट्रेन यो सानो टाइम फ्रेममा च्यानललाई ट्रेन लाइन ब्रेकआउट गरेको थियो, इन्भेस्टमेन्ट लिइसकेको थियो अनि लो कन्फर्म गर्यो भनेर हामीले माथिको डाइरेक्सनमा जान्छ होला भनेर प्रेडिक्सन गरेको थियौँ। त्यो हाम्रो प्रेडिक्सनलाई इन्भ्यालिड गरेको छ मार्केटले। मार्केटले योलाई पनि ब्रेकडाउन गरेको छ। मार्केट यो 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियामा भोलि हेरौँ, भोलिको क्यान्डलले के रियाक्ट गर्छ। यो एरियाभन्दा बिलो क्लोज भइदियो भने चाहिँ मार्केट 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। यो एरियालाई एकदम इम्पोर्टेन्ट वाच गर्नुपर्ने हुन्छ। यो एरिया बिलो क्लोज भयो भने मार्केट एउटा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो, लगभग लगभग 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। त्यसपछि एउटा पुलब्याक दिन्छ, त्यो पुलब्याक हेरेर हामीले इन्ट्री अथवा एक्जिटको लागि डिसिजन लिन सक्छौँ। नेप्सेको कुराकानी गर्दा नेप्सेमा त्यस्तो सेटअप राम्रो छैन। सर्ट टर्मको लागि पनि त्यति राम्रो सेटअप छैन। मिड टर्मको लागि हो भने हजुरले गर्दै गर्दा fundamental strong stock, fundamental good नबढेको स्टकहरू, स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेको स्टकहरूलाई हजुरले बाई गर्न सक्नुहुन्छ। नेप्सेलाई हेरेर भन्दा पनि सेक्टर अथवा स्टकलाई हेर्नु होला। ट्रेडको लागि अपर्च्युनिटी बनिसकेको छैन। मिड टर्म लङ टर्मलाई हो भने हजुर गर्दै गर्दा इन्ट्री गर्न सक्नुहुन्छ नेप्सेको कुराकानी गर्दा। र अब हामी सेक्टर वाइज जाउँ। सेक्टरमा आज होटल एन्ड टुरिज्म बढेको छ र माइक्रो फाइनेन्स बढेको छ। अब हामी एकचोटि होटल एन्ड टुरिज्मको चार्टमा जाउँ। होटल एन्ड टुरिज्ममा सेटअप बन्न खोजेको जस्तो देखिन्छ, ठिकै छ, त्यति नराम्रो सेटअप छैन। First week, second week, third week पनि मार्केट बढ्न नै खोजिरहेको जस्तो देखिन्छ। एकचोटि डेलीमा जाउँ। डेलीमा पनि होटल सेक्टरमा ठिकै देखिन्छ। एकचोटि पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाएर हेरौँ कुन सेक्टरमा मोमेन्ट आउन खोजिरहेछ भनेर हामीले आइडेन्टिफाई गर्नलाई सबैभन्दा राम्रो सजिलो टुल्स भनेको यो पिभोट पोइन्ट स्ट्यान्डर्ड हो। यसको सेटिङलाई 1 गरिदिएर हेर्नु होला। पिभोट पोइन्ट स्ट्यान्डर्डभन्दा माथि माथि क्यान्डलहरू बसिरहेछ भने हामीले त्यो सेक्टरमा मोमेन्ट आउन सक्ने प्रोबेबिलिटी देखिन्छ भनेर भनिन्छ। पिभोट पोइन्ट स्ट्यान्डर्डभन्दा माथि होटल सेक्टर देखिन्छ। ट्रेडको लागि हजुरले होटल सेक्टरहरू हेर्न सक्नुहुन्छ। होटल सेक्टरबाट पनि स्पेसल्ली SHL high क्यापहरू चलिरहेछ, हाई क्याप सेक्टरलाई हेर्नु होला। हामीले एक हप्ता अगाडि SHL by गराएको थियौँ र हामीले SHL अहिले सेल पनि गरिसक्यौँ। किन सेल गऱ्यौँ भनेर त्यो पनि म देखाउँछु हजुरहरूलाई। एकचोटि SHL by कतिमा गराएको थियौँ र सेल पनि किन गऱ्यौँ भनेर त्यो म हजुरहरूलाई देखाउँछु।
हामीले एसएचएललाई 490देखि 510को आसपासमा बाई गर्नु होला भनेर बाई गराएको थियौँ। स्टप लस पनि 470 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 530देखि 545, टार्गेट 2 भनेको 565देखि 580। हाम्रो टार्गेट 2 मिट भयो र हामीले सानो टाइम फ्रेममा जाँदाखेरि आरएसआईमा डाइभर्जेन्स देखेका थियौँ। त्यही भएर हामीले केही करेक्सन हुन सक्ने प्रोबेबिलिटी छ है भनेर हामीले आरएसआईमा डाइभर्जेन्स देखेर करेक्सन हुन सक्ने प्रोबेबिलिटी छ है भनेर हामीले यो एरियामा एक्जिट पनि गराएको थियौँ हाम्रो ग्रुपहरूमा। प्राइसले हायर हाई बनाइरहेछ, प्राइसले यो आईभन्दा नयाँ हाई माथि र आरएसआईले यो आईभन्दा नयाँ हाई माथि बनाउन सकेन। यो भनेको आरएसआईमा बेरिस डाइभर्जेन्स देखिन्छ। त्यही भएर यो हामीले प्रफिट बुक गरेका छौँ, किनभने के तल फेयर भ्यालु ग्यापहरू छ, फेयर भ्यालु ग्यापमा मार्केट आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। प्राइसले हायर हाई बनाइरहेछ सानो टाइम फ्रेममा 1 आवरमा, तर आरएसआईले हायर हाई बनाउन सकेको छैन। यो भनेको आरएसआई बेरिस डाइभर्जेन्स। त्यही भएर हामीले के रिस्क म्यानेजमेन्ट गरेर प्रफिट बुक गरेर तलको एरियामा आउँछ भने फेरि इन्ट्री गर्नलाई 1 आवर डेलीमा जाँदाखेरि यो एरियामा एउटा फेयर भ्यालु ग्याप छ, त्यो फेयर भ्यालु ग्यापमा मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यहाँदेखि यहाँसम्म एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरियामा फेयर भ्यालु ग्यापमा पनि मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो एरियामा इन्स्टिट्युसनलहरूको इन्ट्रीहरू देखिन्छ भने हामी त्यो एरियामा फेरि रिइन्ट्री गर्नेछौँ। एउटा यो एरिया भइहाल्यो, एउटा यो एरिया, दुईवटा फेयर भ्यालु ग्याप बनाएको छ। त्यो फेयर भ्यालु ग्यापमा मार्केट आउँछ भने हामी फेरि इन्ट्रीको लागि हेर्नेछौँ। यो एरियातिर मार्केट आउँछ र इन्स्टिट्युसनलहरू इन्ट्री देखिन्छ भने हामी रिइन्ट्रीको लागि हेर्नेछौँ। होटल सेक्टर ट्रेडको लागि ठिकै देखिन्छ। एउटा होटल सेक्टरबाट हजुरहरूले हेर्न सक्नुहुन्छ ट्रेडको लागि। र हाइड्रो पावरको कुरा गर्दाखेरि हाइड्रो पावरले सेटअप बिगार्यो। हाइड्रो पावरले यो च्यानलमा चलिरहेको थियो। हाइड्रो पावरको एउटा यो यहाँदेखि ट्रेन लाइन तानेर हेऱ्यौँ भने यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्नुपर्ने थियो, यो ट्रेन लाइनलाई ब्रेकडाउन गरेको छ र एउटा यो च्यानल छ, च्यानललाई पनि रेस्पेक्ट गर्नुपर्ने थियो, त्यो च्यानललाई पनि ब्रेकडाउन गरेको छ। हाइड्रो पावरमा स्मार्ट मनीहरू निस्केको त्यस्तो देखिँदैन, तर मार्केट चाहिँ घटिरहेछ। यस्तो सिधै घटिरहेछ भने एउटा पुलब्याक चाहिँ आउनुपर्ने हुन्छ। मार्केट सिधै घट्दैन, घट्दा पनि पुलब्याक दिन्छ र यो च्यानललाई ब्रेकडाउन गरेको छ, केही नेगेटिभ चाहिँ भएको छ, तर हजुरसँग छ भने पुलब्याकहरूमा एउटा अथवा दुईवटा ग्रिन क्यान्डल बन्न सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो एरियामा रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। भोल्युम पनि हल्का ड्राई भइरहेछ, बेच्नलाई मान्छेहरू त्यति धेरै एक्टिभ छ जस्तो देखिँदैन। केही पुलब्याक आउन सक्ने प्रोबेबिलिटी देखिन्छ, पुलब्याकमा रिस्क म्यानेजमेन्ट गर्नुहोला। स्पेसल्ली बढेको स्टकहरूमा फस्नुभएको छ भने लो क्यापहरू, लो क्याप मिड क्याप अथवा टुप्पोमा 50-60% बढिसकेको, 30-40% बढेको स्टकहरूमा फस्नुभएको छ भने पुलब्याकमा एक्जिट गर्नुहोला। 200-300को फन्डामेन्टल गुड स्टकहरू बाई गर्नुभएको छ भने त्यसमा टेन्सन लिनु पर्दैन। मिड टर्म लङ टर्ममा त्यो स्टक जाने माथि नै हो। र एउटा सेटअप बिग्रेको हाइड्रो पावरको कुरा भइहाल्यो। र आज चाहिँ अदर सेक्टर पनि, अदर सेक्टर हेरौँ एकचोटि। अदर सेक्टरमा पनि आज राम्रो ग्रिन क्यान्डल बनेको छ। अदर सेक्टर बढेको छ, 4% 94.95 अङ्कले बढेको छ, 4.19%ले अदर सेक्टर बढेको छ। अदर सेक्टरले हामीले एकचोटि ट्रेडको लागि सेटअप बनिसकेको छ कि छैन भनेर हेर्नलाई हामीले के गर्नु पऱ्यो, पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाएर हेर्नु पऱ्यो। पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाएर हेर्दाखेरि पिभोटभन्दा माथि छ भने हामीले ट्रेडको लागि हेर्न सक्छौँ। तर ट्रेडको लागि अहिले एकदम राम्रो सेटअप चाहिँ बनिसकेको चाहिँ छैन। यो पिभोटभन्दा माथि मार्केट क्लोज हुन्छ भने हामीले ट्रेडको लागि हेर्न सक्छौँ। विथ भोल्युम पनि आएको छ, पिभोटभन्दा माथि बसेको छैन। अथवा हजुरले ट्रेन लाइनहरू तानेर पनि हेर्न सक्नुहुन्छ। ट्रेन लाइनलाई सायद ब्रेकआउट भएको छ होला, ट्रेन लाइन हेर्नु पऱ्यो। ट्रेन लाइन ब्रेकआउट भएको छ। फर्स्ट कन्फर्म हामीलाई क्यान्डलले दियो, सेकेन्ड ट्रेन लाइनले दियो र हामीले सानो टाइम फ्रेममा चेन्ज इन्डु एमएसएस अथवा चेन्ज अफ क्यारेक्टर गरेको छ कि छैन त्यो हेर्नु पऱ्यो। त्यो पनि गरेको छ भने हामीले इन्ट्रीको लागि अदर सेक्टरमा पनि हेर्न सक्छौँ। एमएसएस पनि गरिसकेको छ। हामीले ट्रेडको लागि एउटा अदर सेक्टर हेर्न सक्छौँ। पछिल्लो टाइम होटल हेर्न सक्छौँ भनेको थियौँ। होटलबाट एउटा पनि हामीले बाईको लागि स्टक दिएका थियौँ। एसएचएलमा ठिक ठिकै प्रफिट आयो, 15-20%को प्रफिट एक हप्ता एक दुई हप्तामा भनेको त्यो ठिकै हो। प्रफिट पनि बुक गरेको छौँ। हामीले रिबाईको लागि केही तल आउँछ भने फेरि बाई गर्नेछौँ। र अदर सेक्टरमा एउटा हजुरहरूले हेर्न सक्नुहुन्छ, वाच लिस्टको लागि अदर सेक्टर राख्नु होला। तिनवटा हाम्रो स्ट्राटेजी छ बाईको लागि। अदर सेक्टरमा हाम्रो तिनवटा स्ट्राटेजी छ। फर्स्ट स्ट्राटेजी भनेको क्यान्डल, सेकेन्ड भनेको ट्रेन्ड लाइन, थर्ड भनेको मार्केट स्ट्रक्चर सिफ्ट इन्ड्युसमेन्ट। त्यो तिनटै पुरा गरिसकेपछि हामीले त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्छौँ। पहिलाको लोभन्दा नयाँ लो माथि यो क्यारेक्टरहरू माथि माथि, यो अब फेरि लोवर लो बनाउन आउँदाखेरि यो लोभन्दा माथि बन्छ भने अदर सेक्टरमा सेटअप बनिसक्यो, हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर भन्छौँ। केही तल आउँछ भने हजुरले इन्ट्री गर्न सक्नुहुन्छ, यो लोलाई स्टप लस राखेर अदर सेक्टरमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र अर्को सेक्टर हाइड्रो पावरको कुरा भइहाल्यो। डेभलपमेन्ट ब्याङ्क हेरौँ एकचोटि, डेलीमा हेरौँ एकचोटि। डेभलपमेन्ट ब्याङ्कमा पिभोटभन्दा माथि क्यान्डल गएको थियो तर फेरि करेक्सन भएको छ। डेभलपमेन्ट ब्याङ्कमा सेटअप देखिँदैन। हजुरले नबढेको स्टकहरू 300-400को फन्डामेन्टल गुड स्टकहरू, हाई क्यापहरू पोजिसनल ट्रेडको लागि 3 देखि 6 महिनाको लागि बाई गर्न सक्नुहुन्छ। वाचलिस्टको लागि दुईवटा स्टक छ, म हजुरहरूले लास्टमा बताउँछु। डेभलपमेन्ट ब्याङ्कमा सेटअप त्यति बनिसकेको चाहिँ छैन। एउटा सेटअप बनेको होटल भयो, एउटा अदर्स भयो, र अर्को हेरौँ हामीले माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ। पहिलाको लोभन्दा नयाँ लो माथि, यो पिभोटभन्दा माथि मार्केट क्लोजिङ हुन्छ अथवा यो भन्दा माथि माथि बस्छ भने हामीले ट्रेडको लागि माइक्रो फाइनेन्स हेर्न सक्छौँ। माइक्रो फाइनेन्समा स्पेसल्ली फन्डामेन्टल गुड नबढेको स्टकहरू हजुरले पिभोटभन्दा माथि भएको स्टकहरूलाई हजुरले हेर्न सक्नुहुन्छ। मार्केटमा सानो टाइम फ्रेममा हामीले भनिहाल्यौँ, फर्स्ट कन्फर्मेसन हामीलाई क्यान्डलले दिन्छ, सेकेन्ड ट्रेन्ड लाइनले, third market structure shift inducement भन्छौँ हामीले। इन्ड्युसमेन्ट लिइसकेको पुल ब्याकमा हामी इन्ट्री गर्ने त्यस्तो टाइपको स्टकहरू यो हजुरले खोजेर इन्ट्री गर्न सक्नुहुन्छ अथवा यो नेप्से ट्रेडिङबाट हजुरले फिल्टर गर्न पनि सक्नुहुन्छ। जस्तै हिजोसम्म टप गेनरमा आइरहेको थिएन, टप टर्नओभर टप भोल्युममा आइरहेको थिएन भने आज किन आइरहेछ, त्यो स्टकहरूलाई ट्र्याक गर्न सक्नुहुन्छ। जस्तै आज एचआरएल आइरहेछ, एचआरएलको हामी एकचोटि एनालाइसिस गरौँ। एचआरएल पिभोटभन्दा माथि गएको चाहिँ छैन। बाईको लागि हामीले पहिला नै यो ड्र गरेर राखेको थियौँ। यो डिसिजी पिओआई हो। यो एरियामा मार्केट आउँछ भने स्मार्ट मनीहरू इन्ट्री गर्न सक्ने प्रोबेबिलिटी हुन्छ। कन्फर्मेसनको लागि चाहिँ हामीलाई कन्फर्मेसन सानो टाइम फ्रेममा चाहिँ जानुपर्ने हुन्छ। एकचोटि ट्रेन्ड लाइनहरू तानेर हेरौँ। सानो टाइम फ्रेममा 1 आवरमा ट्रेन्ड लाइन ब्रेकआउट मार्केटले स्ट्रक्चर सिफ्ट गरेको छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। ट्रेन्ड लाइन ब्रेकआउट भइसकेको चाहिँ छैन जस्तो देखिन्छ। एकचोटि तानेर हेरौँ। ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, मार्केटले इन्ड्युसमेन्ट लिएको छ। यो एरियामा केही पुलब्याक हुन्छ भने हजुरले इन्ट्रीको लागि बाईको लागि एचआरएल पनि हेर्न सक्नुहुन्छ। एचआरएलमा ठिकै छ सेटअप, अदर सेक्टरमा पनि ठिकै छ, सेक्टरमा पनि ठिकै छ र बाईको लागि हजुरले एचआरएल पनि हेर्न सक्नुहुन्छ। एचआरएलमा ठिकै सेटअप राम्रै देखिन्छ। यो एरियामा मार्केट आउँदाखेरि मैले नै यो एक हप्ता अगाडि नै यो एरियामा मार्केट आउँदाखेरि इन्ट्रीको लागि हेर्छु भनेर मैले बनाएर राखेको थिएँ। यो एरियामा इन्स्टिट्युसनलहरूको इन्ट्री देखिन्छ भने म इन्ट्रीको लागि हेर्छु भनेर मैले बनाएर राखेको थिएँ। एकचोटि भोल्युम लगाएर हेरौँ। भोल्युम पनि ठिकै छ, एभरेज भोल्युमको आसपास भोल्युम आइरहेको छ, ठिकै छ सेटअप है। स्मार्ट मनीहरूको इन्ट्री देखिन्छ। यो एरिया भनेको डिसिजी पिओआई हो। यो एरियामा मार्केट आउँदाखेरि स्मार्ट मनीहरू इन्ट्री गर्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर मैले भनेको थिएँ। आज हाम्रो ग्रुपहरूमा पनि सोध्नु भएको थियो बाई गर्न मिल्छ भनेर, मैले बाई गर्न मिल्छ बाई गर्नु होला भनेको थिएँ। र अर्को सेक्टर चाहिँ डेभलपमेन्ट ब्याङ्कको कुरा भइहाल्यो। डेभलपमेन्ट ब्याङ्कबाट हजुरले मिड टर्मको लागि 3 देखि 6 महिनाको लागि बाई गर्न मिल्ने दुईवटा स्टक छ मसँग, त्यसको बारेमा बताउँछु। र अर्को सेक्टरहरू खासै त्यस्तो देखिँदैन। फाइनेन्सको हेरेँ एकचोटि। फाइनेन्सले यो ट्रेन्ड लाइनले ब्रेकआउट गरेको थियो, इन्भेस्टमेन्ट लिइसकेको थियो, केही करेक्सन देखिन्छ। यो लोभन्दा बिलो नजाँदासम्म हामीले टेन्सन लिनु पर्दैन। केही करेक्सनमा इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यो एरियासम्म टार्गेट राखेर त्यति राम्रो भोल्युमको सपोर्ट चाहिँ छैन, भोल्युम आएको छैन, स्मार्ट मनीहरूको इन्ट्री भएको जस्तो देखिँदैन। मार्केट बढ्ने नै हो भने पनि यो एरियामा जस्तो भोल्युम आउँछ भने मार्केट बढ्छ भनेर हामीले कन्फर्मेसन हुन्छ, तर त्यस्तो राम्रो भोल्युमको सपोर्ट चाहिँ छैन। ट्रेडको लागि पनि अपर्च्युनिटी बनिसकेको चाहिँ छैन है फाइनेन्स सेक्टरमा। हजुरले अहिले इन्ट्रीको लागि चाहिँ फाइनेन्स सेक्टर नहेर्नु होला, केही तल नै आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो लोलाई नै ब्रेक गर्यो भने चाहिँ अलिकति तल नै आउन सक्ने प्रोबेबिलिटी हुन्छ। ट्रेन्ड लाइन सानो टाइम फ्रेममा 1 आवरमा ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, मार्केट MSS market structure shift पनि गरेको छ र त्यसमा भोल्युमको सपोर्ट चाहिँ छैन। भोल्युमको सपोर्ट भइदिएको भए धेरै राम्रो हुन्थ्यो, मार्केट माथि जान्छ भनेर हामीले ट्रेडको लागि इन्ट्री गर्न सक्थ्यौँ। अहिलेको टाइममा चाहिँ ट्रेड गरेर पैसा कमाउन अलिकति एकदम गाह्रो नै छ, तर कमाउनै सकिँदैन भन्ने चाहिँ होइन। हामीले सेक्टर र स्टकलाई फोकस गऱ्यो भने केही न केही कमाउन सकिन्छ। पछिल्लो टाइम हामीले एउटा दुईवटा स्टकमा स्टप लस भएको भए पनि एउटा राम्रो दुईवटा स्टकमा स्टप लस हिट भए पनि एउटा स्टकले त्योभन्दा धेरै गेन दिएको छ। इक्जाम्पल मैले दिइहालेँ, एउटा एसएचएल भइहाल्यो। एसएचएलबाट हामीले एउटा स्टकबाट स्टप लस भयो भने पनि त्यो स्टकले हाम्रो सबै लस रिकभर गरिदिएको छ।
ट्रेड गर्नलाई हामीले सेक्टर हेर्नुपर्ने, सेक्टर अथवा स्टक हेर्नुपर्ने हुन्छ। होटल र अदर्स चाहिँ ठिक ठिकै देखिएको छ, अरू सेक्टर चाहिँ त्यति राम्रो देखिएको छैन। हजुरहरूको यो कमेन्टहरू केही छ भने त्यो कमेन्टको बारेमा कुरा गरौँ। हिजो मैले एउटा smart money concept finding order flow, order block, fair value gap, DCG, POI, others POI, entry exit strategy भनेर एउटा भिडियो बनाएर हालेको थिएँ। त्यसमा कमेन्ट गर्नुभएको छ बिओएस ब्रेकअप स्ट्रक्चर पछि मात्रै आइडिएम लिने होइन र भन्नुभएको छ। ब्रेकअप स्ट्रक्चर पछि मात्रै आइडिएम लिने होइन, ब्रेकअप स्ट्रक्चर पछि ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर भइसकेपछि मात्रै हाई अथवा लो कन्फर्म गर्नले हामीले आइडिएम भन्छौँ। हाई अथवा लो कन्फर्म गर्नको लागि मात्रै आइडिएम लिनुपर्ने हुन्छ मार्केटले। ब्रेकअप स्ट्रक्चर मात्रै होइन, ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मात्रै इन्भेस्टमेन्ट लिन्छ मार्केटले भने हामीले लो अथवा हाई कन्फर्म भयो भनेर हामी अपोजिट डाइरेक्सनमा ट्रेडको लागि हेर्छौँ। र अर्को क्वेसन छ, कति बुझ्ने गरी एक्सप्लेन गर्नुभएको भन्नुभएको छ, thank you. जिएचएलमा अब एक्जिट गर्दा हुन्छ, 250लाई ब्रेकडाउन गर्यो भन्नुभएको छ। एकचोटि जिएचएल हेरौँ। 250लाई ब्रेकडाउन गर्यो भन्नुभएको छ। सायद 250लाई एक्जिट गर्नको लागि अहिले नगर्नु होला, एक्जिट बाईको लागि पनि अहिले नहेर्नु होला। यो ट्रेन्ड लाइन ब्रेकआउट हुन दिनु होला, ब्रेकआउट भयो भने मात्रै बाईको लागि हेर्नु होला। भोल्युम ठिक ठिकै छ, एभरेज भोल्युमको आसपास भइरहेछ। यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि मात्रै बाईको लागि हेर्नु होला। अथवा हजुरले 1 आवरमा स्विङ ट्रेडको लागि हो भने, पनि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि मात्रै इन्ट्रीको लागि हेर्नु होला। अहिले इन्ट्रीको लागि नहेर्नु होला, छ भने होल्ड गर्नु होला है। एचआइडिसिएलपीको हेरिदिनु न भन्नुभएको रहेछ। एचआइडिसिएलपी अब बाईको लागि हो कि सेलको लागि त्यो भनिदिनु भएको भए अलिकति सजिलो हुन्थ्यो मलाई। बाईको लागि पनि त्यति राम्रो सेटअप बनिसकेको चाहिँ छैन। सेलको लागि अलिकति ढिला नै भयो, माथि नै एक्जिट गर्नुपर्ने थियो। बाईको लागि वेट गर्नु होला। यो एरिया भनेको एउटा पुलब्याक चाहिँ हो। यो एरियामा इन्स्टिट्युसनलहरूको इन्ट्रीहरू देखिन्छ भने इन्ट्री गरौँला, त्यति राम्रो इन्स्टिट्युसनलको इन्ट्री देखिँदैन, भोल्युमको प्लेहरू राम्रो देखिँदैन। यो एरियालाई 1-2 दिन वेट गरौँ। यो एरियालाई ब्रेकडाउन गर्छ भने केही रिस्क म्यानेजमेन्ट गर्नु होला। 195 बिलो क्लोज हुन्छ भने केही रिस्क म्यानेजमेन्ट गर्नु होला। अथवा यो एरियालाई हेर्नु होला हजुरले। यो एरिया भनेको एउटा पुलब्याक हो। यो area specially order block भनेको यो एरिया हो। यो अर्डर ब्लकमा छ, यो पावरफुल एरियामा चाहिँ छ। यो एरियाबाट मार्केट फर्किन्छ भने हामी बाईको लागि पनि हेर्न सक्छौँ। यो एरिया बिलो क्लोज हुन्छ भने हामीले केही तल नै आउन सक्ने प्रोबेबिलिटी हुन्छ। अर्डर फ्लोभित्रको अर्डर ब्लक भनेको पावरफुल एरिया हो। यो एरियामा मार्केटले रियाक्ट गर्यो भने मात्रै हामी इन्ट्रीको लागि हेरौँला। अहिले इन्ट्रीको लागि कन्फर्मेसन चाहिँ छैन है। सिटी होटल बेस फर्मेसन चाहिँ गरेको छ, त्यस्तो नराम्रो चाहिँ छैन, ठिक ठिकै छ। भोल्युम पनि आइरहेछ पछिल्लो टाइम। हुन्छ, बाईको लागि पनि हेर्दा हुन्छ है। सिटी होटल चाहिँ बाईको लागि पनि हेर्दा हुन्छ। होटलमा ठिकै छ। यो एरियालाई ब्रेकआउट गर्छ भने राम्रो माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ है। सिटी होटल यो एरिया एकोमोडेसन गरिरहेछ। यो एरियालाई ब्रेकआउट गर्छ भने चाहिँ यो एरिया फर्स्ट टार्गेट यो भइहाल्यो। यो एरियालाई ब्रेकआउट गर्छ भने 885लाई ब्रेकआउट गर्छ भने फर्स्ट टार्गेट 960, सेकेन्ड टार्गेट 985, 985 भइहाल्यो। 985देखि 985देखि 1026 सेकेन्ड टार्गेट भयो। त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी भयो है सिटी होटललाई। हजुरले यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। यो स्विङभन्दा पनि मिड टर्म 3 देखि 6 महिनाको लागि बाई गर्नुभयो भने बेटर हुन्छ। ठिकै छ, प्याटर्न राम्रै बनाएको छ, एकोमोडेसन भइरहेको जस्तो देखिन्छ, भोल्युम पनि आउन लागेको जस्तो देखिन्छ। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ र भने रिटेस्टमा हजुर इन्ट्री गरेर माथिसम्मको टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट यही भइहाल्यो, सेकेन्ड टार्गेट यो एरियादेखि यो एरिया भइहाल्यो, थर्ड टार्गेट यो भइहाल्यो है। 2580 तल आएर ब्रेकअप स्ट्रक्चर बनायो, त्यसको आइडिएम कहाँ हुन्छ? आइडिएमको लागि लो कन्फर्म गरिसकेपछि मात्रै थाहा हुन्छ है, पहिला आइडिएम थाहा हुँदैन। 2580 भन्दा तल आयो भने मार्केट जस्तै यस्तो हुन्छ। आइडिएम कहाँ हुन्छ भनेर हामीले आइडेन्टिफाई गर्नलाई मार्केट ल यो 2500 तल आयो नै भने मार्केट यसरी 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 पुल ब्याक बनाउँछ अनि यो एरियाबाट यो 2445को आसपासबाट यसरी इन्ड्युसमेन्ट लिन्छ भने यो नै आइडिएम हुन्छ है, यो नै आइडिएम हुन्छ, यो आइडिएम हुन्छ। पहिला नै थाहा हुँदैन, मार्केटले इन्ड्युसमेन्ट लिइसकेपछि मात्रै थाहा हुन्छ। यो आइडिएम हुन्छ, यो आइडिएम हुन्छ। हाम्रो लो कन्फर्म कुन हुन्छ, यो लो यो हुन्छ, लो यो हुन्छ, लो यो हुन्छ। हामी इन्ड्युसमेन्ट लिइसकेपछिको पुल ब्याकमा यो एरियामा इन्ट्री गर्छौँ। र टार्गेट भने पहिलाको सप्लाई जोनहरू टार्गेट राख्छौँ। एउटा फर्स्ट सप्लाई जोन भनेको यो भइहाल्यो 2690, र त्योभन्दा माथि जान्छ भने 2740 भयो। त्यसलाई पनि ब्रेकआउट गर्छ भने 2800सम्मको हामीले टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्मको टार्गेट राख्न सक्छौँ। इन्ड्युसमेन्ट 2580लाई ब्रेक गऱ्यो भने इन्ड्युसमेन्ट कहाँ हुन्छ भनेर चाहिँ हामीले इन्ड्युसमेन्ट लिइसकेपछि मात्रै कन्फर्मेसन हुन्छ। एउटा यो एरिया भनेको पावरफुल अर्डर ब्लकहरू छ, अनमिटिगेटेड अर्डर ब्लक, त्यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो 2608 बिलो क्लोज भयो भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। 2580लाई पनि ब्रेकडाउन गर्यो भने यो 2445देखि 2500सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। यो एरियामा इन्ड्युसमेन्ट लियो भने हामीले मार्केटमा इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हामी इन्ट्री गर्न सक्छौँ। र नेप्से भन्दा पनि नेप्सेको पनि अलिअलि कुराकानी भइहाल्यो, सेक्टरहरूको पनि मैले कुरा गरिहालेँ। जुन सेक्टरमा मोमेन्टम छ त्यो सेक्टरमा हजुरहरू हेर्नु होला। हजुरलाई मिड टर्मको लागि चाहिँ 3 देखि 6 महिनाको लागि बाइकको लागि दुईवटा स्टक छ, मैले राम्रो सेटअप देखेको छु। एउटा केएसबिबिएल कामना सेवा विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क खासै बढेको चाहिँ छैन, डेभलपमेन्ट ब्याङ्क बढ्यो तर यो स्टक चाहिँ खासै बढेको छैन। डेभलपमेन्ट ब्याङ्कमा लो क्याप मात्रै बढेको छ, हाई क्याप बढेको छैन। यो हाई क्याप हो। हजुरले बाइकको लागि यो एरियामा नै हेर्न सक्नुहुन्छ। बाइकको लागि 435तिर बाइकको लागि हेर्न सक्नुहुन्छ। स्टप लस भने 413 बिलो क्लोज हुन्छ भने स्टप लस राख्नु होला। र टार्गेट 1 भने हजुरले 487देखि 500सम्म राख्न सक्नुहुन्छ। टार्गेट 2 चाहिँ हजुरले 515देखि 530 राख्न सक्नुहुन्छ। टार्गेट 3 भनेको 540देखि 560 राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने 600सम्मको हजुरले अल्टिमेट टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भने हजुरले 413 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। यो सर्ट स्विङ भन्दा पनि सर्ट पोजिसनल 3 देखि 6 महिनाको लागि हजुरले बाई गर्न सक्नुहुन्छ। बाई जोनहरू मैले भनिहालेँ, बाई जोन स्टप लस टार्गेटहरू मैले भनिहालेँ। यो स्टक खासै बढेको चाहिँ छैन, यो एरियामा एकुमुलेसन भइरहेको थियो, त्यसपछि बढेको थियो। यो एरियामा पनि एकुमुलेसन भइरहेको छ, केही टाइम लाग्ला, 1-2 महिना लाग्ला, तर चाहिँ जान चाहिँ माथि जान्छ जस्तो देखिन्छ है यो स्टक। र अर्को छ जिबिबिएल, फन्डामेन्टल पनि गुड छ यो काम केएसबिबिएल, र यो जिबिबिएल पनि फन्डामेन्टल गुड छ। बाइकको लागि हजुरले यो एरियामा नै बाइकको लागि हेर्न सक्नुहुन्छ। 385-90तिर बाइकको लागि हेर्न सक्नुहुन्छ। 378 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 420देखि 440, टार्गेट 2 भनेको 460देखि 480, अल्टिमेट टार्गेट भनेको 500सम्म जान सक्ने प्रोबेबिलिटी यो स्टकमा देखिन्छ। यो सर्ट स्विङ भन्दा पनि सर्ट पोजिसनलको लागि हेर्नु होला। यो 3 देखि 6 महिनाको लागि बाई गर्नु होला। रिस्क रिवार्ड रेसियोहरू ठिकै छ, 1:11को रिस्क रिवार्ड रेसियो छ, यो भनेको एकदम राम्रो नै हो। प्राइस एक्सनमा हामीले 1:3 भन्छौँ, यो पोजिसनल भन्दा सर्ट पोजिसनलको लागि 1:11 भनेको एकदम राम्रो ट्रेड सेटअप हो। र यो दुईवटा स्टकहरू हजुरले वाच लिस्टमा राख्नु होला। विकली एनालाइसिस गरेको छु म। स्टप लसको लागि विकली क्लोजिङ हेर्नु होला। यो 378 बिलो क्लोज भयो भने विकलीमा स्टप लस गर्नु होला। टार्गेटहरू मैले भनिहालेँ, दुईवटा स्टकहरूको विकली एनालाइसिस गरेको छु। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र हामीसँग सँगै कारोबार गर्न चाहनुहुन्छ, हामीले जे बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, हामीले जे सेल गर्छौँ त्यो सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर गर्नुहोला। केही क्वेसनहरू छ भने हजुरले कमेन्टमै गर्नुहोला, त्यसको म रिप्लाई यो भिडियोमा डेली नै दिने नै छु। क्वेसनहरू छ भने आफ्नो स्टकहरू पोर्टफोलियोमा अड्केर बसेको यो स्टकहरूलाई के गर्ने भनेर सोच्नुभएको छ भने त्यसको बारेमा पनि हजुरले मजाले कमेन्टमा गर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि हामी मजाले डिस्कस गरौँला। के हजुरले अप्ठ्यारो परिरहेछ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज पनि गर्न सक्नुहुन्छ। ग्रुपहरूको लागि पनि हजुरले यो नम्बरमा गर्न सक्नुहुन्छ। मेरो डिस्क्रिप्सनमा पनि फ्री टेलिग्रामको लिङ्कहरू छ, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ र कन्ट्याक्ट नम्बरहरू पनि डिस्क्रिप्सनमा नै छ। हस्, आजलाई यति भने। Thank you.